11 गते को निर्णय अनुसार आज हामी चैनपुरमा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाको स्थायी कार्यालय स्थापना गर्न सफल भएका छौँ।
महानिर्देशक, सिँचाइ विभागका महानिर्देशकज्यू, कार्यक्रममा उपस्थित रहनुहुने विशिष्ट अतिथिज्यूहरू, समन्वय प्रमुख, प्रदेश मान्यज्यू, समन्वय प्रमुखज्यू, सबै पालिकाबाट प्रतिनिधित्व गर्ने निर्वाचित मेयर साहबहरू, समन्वय उपप्रमुखज्यू र मन्त्रालयबाट पाल्नुभएका सहसचिवज्यूहरू, उपस्थित सबै राजनीतिक दलका नेतृत्वगण, सुरक्षाकर्मी, पत्रकार साथीहरू र जिल्लाभरिबाटै पाल्नुभएका आउनुभएका आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सबैमा सङ्खुवासभा जिल्लामा आज चारवटा जिल्लालाई सेवा दिने उद्देश्यले यो सिँचाइ कार्यालय स्थापना भएको छ। यसको उद्घाटन हामीहरूले भर्खरै गऱ्यौँ। म सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि सङ्खुवासभा जिल्लामा यो कार्यालय स्थापना गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैलाई भोलिका दिनमा पनि यस कार्यालयले यहाँको सेवा वृद्धिमा यहाँहरूको महत्त्वपूर्ण सहयोग रहनेछ। अर्को कुरा, हामी सङ्घीयतामा छौँ। सङ्घीयता कार्यान्वयन गर्ने सिलसिलामा सबै ठाउँमा सेवा प्राप्त हुन पाउनुपर्छ, सक्नुपर्छ भन्ने उद्देश्यका साथ पनि पहाडी जिल्लामा सङ्घीय कार्यालयको आवश्यकता छ भनेर भूगोलका दृष्टिकोणले पनि हाम्रा अधिकांश सङ्घीय कार्यालयहरू तराई जिल्लामा स्थापित भएका हुँदा पहाडी जिल्लाहरूमा पनि यसको आवश्यकता महसुस गरेर मन्त्रालयले, नेपाल सरकारले थुप्रै पहाडी जिल्लाहरूमा सङ्घीय कार्यालय, यस मन्त्रालय अन्तर्गतको सङ्घीय कार्यालयहरू स्थापना गर्न थालेको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रा विकास निर्माणहरू, हाम्रा जनताका तीव्र चाहनाहरूलाई हेर्दै गर्दा हामीले लामो समयदेखि राजनीतिक परिस्थिति सम्हाल्न सक्यौँ, राजनीतिक परिवर्तन भयो र जनताको जनअपेक्षा अनुसार विकास निर्माणलाई हामीहरूले तीव्रता दिनुपर्ने, सुशासन कायम गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने र मुलुकको आय आर्जन बढाएर समृद्ध नेपाल बनाउनु पर्ने अभियान आजको नेपाली राजनीतिकमा चुनौतीका हिसाबले हाम्रा सामु उपस्थित भयो। तर परिवर्तन सँगसँगै हामीहरूले राजनीतिक स्थायित्व दिन नसकेका कारणले यो जनअपेक्षा अनुसारको सरकारले दिनुपर्ने सेवा दिन नसकेको अनुभूतिका साथ खास गरेर एउटा सरकारमा हुँदा अर्को विपक्षमा हुनुपर्ने ठुला राजनीतिक दलहरू जनताको चाहना अनुसार हामीले स्थायी सरकारको कल्पना गरेर जनअपेक्षा अनुसार, जनचाहना अनुसार जनताको सेवा सुविधा सुशासन कायम गर्नका निमित्त यो सरकार निर्माण भएको हो। यो सरकारको नेतृत्व हामी सबैलाई थाहा छ। नेकपा एमालेका पार्टी अध्यक्ष दलका नेता केपी शर्मा ओलीले गरिरहनु भएको छ। एक वर्ष व्यतीत भयो। अब झन्डै एक वर्ष पश्चात नेपाली काङ्ग्रेसका दलका नेता पार्टी सभापति श्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यसरी बाँकी रहेको पूर्ण कार्यकाल नेपाली जनताको चाहना अनुसार स्थायी सरकार नेतृत्व निर्माण गरेर जनताको इच्छा बमोजिम सुशासन कायम गर्ने हेतुले यो सरकार निर्माण भएका कारणले यस सरकारले पूर्ण रूपमा काम गर्नेछ भन्ने कुरा म यहाँहरूमाझ अनुरोध गर्न चाहन्छु। यसो भनिरहँदा अन्य राजनीतिक दलहरूलाई समेत यो सरकारले हातेमालो गरेर छलफल गरेर जनताको चाहना अनुसार काम गर्ने कुरा म निवेदन गर्न चाहन्छु। हामीहरूले भनेका छौँ, संविधान संशोधनको एउटा पाटो हामीसँग चुनौतीका रूपमा छ। सरकार निर्माण हुने कुरा एउटा विषय हो। सरकार निर्माण हुँदै गर्दा बहुमत भए पुग्छ, संविधान संशोधन गर्न 2/3 आवश्यकता पर्छ। त्यसो भएका कारणले प्रमुख प्रतिपक्षहरू जो संविधान निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका दलहरूसँग बृहत छलफल गरेर जनताको चाहना बमोजिम संविधान संशोधन हुने कुरा म आग्रह गर्न चाहन्छु। ठुल्ठुला महामारी, भूकम्प, कोभिडका कुरा गर्नुहोस् या द्वन्द्व व्यवस्थापनका कुरा गर्नुहोस्, यी सबै छिचलेर आएका यी अनुभवी दलहरूले सरकार निर्माण गरिराखेका छन्, सञ्चालन गरिराखेका छन्। त्यस कारणले यी दलहरूको उत्पत्ति पनि तपाईँहरू जस्तो तल्लो तहको मान्छेहरूबाटै प्रतिनिधित्व गर्ने व्यक्तिहरू, हामीहरू जस्ता जसले ढुङ्गा माटोसँग घुलमेल गरेर तल्लो तहको मान्छेहरूको भावनालाई बुझेर प्रतिनिधित्व गरेका कारणले अनुभवी पार्टीका हामी कार्यकर्ताहरूद्वारा सञ्चालित यो सरकार हो। त्यसै अफवाह फैलाएर विरोधका लागि विरोध गरेर सरकार तलमाथि हुने, जनताको सुशासन भङ्ग हुने कुरा किमार्थ हुन सक्दैन। त्यसो भएका कारणले त्यो निश्चित लक्ष्य र उद्देश्यका साथ सरकारले काम गरिराखेको म निवेदन गर्न चाहन्छु। एक वर्ष भयो सरकार निर्माण भएको। निर्माण हुने बित्तिकै ठुल्ठुला विपदहरू आइलागे। ती विपदहरूको सामना गरेर सरकार अगाडि बढिराखेको छ र यो सरकारले खेल्नुपर्ने भूमिकामा कमी कमजोरी नहुने गरी काम गर्नेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यस जिल्लामा आएर आफ्ना कुराहरू राख्दै गर्दा प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ। सरकारको उद्देश्य र चाहना यसो भइरहँदा तपाईहरूले पुर्याउनु पर्ने सेवा र सहयोग जनताका पक्षमा ठिक ढङ्गले हुन सक्नुपर्दछ। त्यसो भयो भने मात्रै सरकारले लिएको उद्देश्यहरू प्राप्ति हुन्छ। जनताको इच्छा के छ, जनताको समस्या के हो, जनताको चाहना के हो र छिटो छरितो सेवा कसरी दिन सकिन्छ भन्ने कुराको योजना बनाएर कार्यान्वयन गर्ने जिम्मा तपाईहरूको छ। त्यसो भएका कारणले तपाईहरूका समस्या सरकारले हेर्छ, तर तपाईहरूका हातमा भएको कुरालाई ढिला सुस्ती नगरिकन सेवा प्रवाह गर्नुहुनेछ भन्ने विश्वास राख्न चाहन्छ सरकार। म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, त्यसो भएका कारणले स्थायी सरकार हुनका नाताले यो मुलुक परिवर्तन गर्न कोही आइदिँदैन, तपाईँ हामीहरूले गर्ने हो। त्यो हुँदै गर्दा कमी कमजोरी भयो भने खबरदारी गर्ने जिम्मा प्रमुख राजनीतिक दलहरूको छ। त्यसमाथि प्रत्यक्ष जनताको पनि हो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, तीन तहको सरकार छ, सङ्घीयतामा विश्वास गर्छौँ। त्यसो भएका कारणले पहिलो अधिकार तपाईँहरूसँग पनि छ, खबरदारी गर्ने अधिकार तपाईँहरूसँग पनि छ। अहिले सङ्खुवासभा जिल्लाको मात्रै कुरा गर्ने हो भने यहाँ ठुल्ठुला आयोजनाहरू सञ्चालन भएका छन्। जनताले प्रत्यक्ष लाभ लिन सक्ने गरी काम गर्नुपर्नेछ र तपाईँहरूले निर्वाचित गरेको जनप्रतिनिधि हुँ म, मलाई थाहा छ मेरो जिम्मेवारी र तपाईँहरूसँग भोट माग्दै गर्दा गरेको मैले गरेका बाचाहरू लगभग सम्पन्न गर्ने गरी काम गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु। तपाईँहरूको पनि सङ्खुवासभा जिल्लाकै चाहना थियो, इच्छा थियो, स्रोत र साधन यस जिल्लामा प्रशस्त भए पनि त्यसको सदुपयोग गर्न राज्य सत्तामा हाम्रो पहुँच नभएका कारण यो जिल्ला पछि पर्यो भन्ने तमाम सङ्खुवासभावासीको थियो। त्यहाँ काङ्ग्रेस, कम्युनिस्ट, एमाले, राप्रपा, समाजवादी भन्ने कुनै पार्टी थिएन। सबै पार्टीका कार्यकर्ता अर्थात् जनचाहना राज्य सत्तामा सङ्खुवासभाको पहुँच भएन भन्ने थियो। तपाईँहरूका बलमा मलाई निर्वाचित गरेर जब जब पठाउनु भयो तब तब नेपाली काङ्ग्रेसले मलाई त्यहाँ स्थापित गरेको छ। यो तपाईँहरूको चाहना अनुरूप भएको हो। म खुसी व्यक्त गर्न चाहन्छु। यो म एक्लैका कारणले भएको म भन्न चाहन्न। सङ्खुवासभावासीको इच्छा शक्तिका कारण, तपाईँहरूले मलाई गरेको विश्वासका कारण आज सरकारमा हाम्रो बलियो उपस्थिति छ। यसको पूर्ण रूपले सङ्खुवासभाले सदुपयोग गर्न सक्नुपर्दछ। तपाईँहरूकै चाहना अनुरूप बजेट विनियोजन भएको छ। म यो कार्यालय उद्घाटन गर्दै गर्दा खुसी व्यक्त गर्न चाहन्छु। धीरजजीलाई धन्यवाद पनि भन्न चाहन्छु। सबभन्दा पहिले अहिलेको बजेट विनियोजन हुने बित्तिकै 11-11वटा आयोजनाको ठेक्का खुलाइसक्नु भएको छ। यो देशभरिकै सबभन्दा पहिले भएको ठेक्का खुलेको कुरा हो। खुसीको विषय छ। हाम्रा समस्याहरू यहाँ छन्। बजेट विनियोजन हुन्छ, पुस माघ फागुन चैतसम्ममा ठेक्का खुल्दैनन् अनि असारमा अलिअलि काम गर्न सकिन्छ, पूर्ण रूपले बजेट कार्यान्वयन हुँदैन। यो समस्या हो र यही मन्त्रालय सम्हाल्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु। सचिवज्यू लगायत महानिर्देशक सबै साथीहरू हुनुहुन्छ। हामीहरूले झन्डै 80% यस वर्ष काम गर्न सफल भएका छौँ। अन्य मन्त्रालयको तुलनामा यस मन्त्रालयले विशेषै काम गरेको भन्न सकिन्छ। जति हाम्रो चाहना थियो अझै कम भयो होला। बाढी पहिरो थियो, दुई दुईवटा विपदको सामना गर्नु पर्यो। अहिले भर्खरै पनि रसुवामा आएको बाढी पहिरो यहाँहरूले सुनिहाल्नुभयो। दसैँ तिहारको चपेटामा थियो। यी सबै कुराका बावजुद पनि उल्लेखनीय काम भएको कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो जिल्ला खास गरेर अलि महत्त्वपूर्ण जिल्ला हो। हामीहरूले धेरै कुराको ख्याल गर्नुपर्दछ। महत्त्वपूर्ण बाटो उत्तर दक्षिण बाटो, किमाथाङका जोड्ने बाटो लगभग भिरको काम सकेर ट्र्याक ओपन भइसकेको अवस्थामा पुगेको छ। स्तर उन्नति गर्नु छ। यो बाटो खालि बाटोको कुरा छैन, यहाँ त्रिदेशीय सम्बन्धको कुरा छ। यो सम्बन्धलाई हामी नेपालीहरूले विशेष महत्त्व दिनुपर्नेछ भने सङ्खुवासभावासीले खासै महत्त्वको साथ ध्यान दिनुपर्ने विषय छ। हाम्रो विशेष सम्बन्ध भारतसँग छँदैछ, त्यो तलमाथि हुन सक्दैन। तर चीनसँग पनि हाम्रो सम्बन्ध त्यत्तिकै बलियो भएका कारणले सरकारले लिएको एक चीन नीति हामीले कार्यान्वयन गरिराख्नुपर्ने आवश्यकता छ। ती देशहरूको सुरक्षालाई हामीहरूले ध्यानमा राखेर यस जिल्लाको गतिविधि गर्नुपर्नेछ। यहाँ सबै कर्मचारी साथीहरू हुनुहुन्छ, सुरक्षा निकायका साथीहरू हुनुहुन्छ र हामी जनप्रतिनिधिहरू छौँ र यो गाम्भीर्यतालाई बुझेर यस जिल्लाको विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउनु छ। त्यति मात्रै होइन, दुईटा ठुला मुलुकहरूले विश्व सामु जुन हिसाबले विकास निर्माणलाई तीव्रता दिएर लगभग पहिलो स्थानमा पुग्न लागेको चीन, चौथो स्थानमा पुग्न लागेको भारतको विकासलाई, त्यो गतिलाई हामीले समाउन पछ्याउन सक्नुपर्छ। सञ्चालन भइराखेका छन्। ऊर्जा क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्दै गर्दा संखुवासभा महत्त्वपूर्ण जिल्लाभित्र पर्छ। अरुण तेस्रो अब 1-1.5 वर्षभित्रमा सम्पन्न हुँदै गर्दा 900 मेगावाट विद्युत उत्पादन हुँदै गर्दा देशको महत्त्वपूर्ण हिस्सा संखुवासभाले ओगट्नेछ। त्यसमध्येमा 200 मेगावाट अहिले तत्कालै हामीहरूले प्राप्त गर्छौँ, नेपाल सरकारले प्राप्त गर्छ भने 25 वर्ष पछाडि 900 मेगावाट नै नेपाल सरकारले प्राप्त गर्छ। त्यो प्राप्त गर्दै गर्दा निश्चित हिस्सा संखुवासभाले प्राप्त गर्नेछ। त्यस्तै ठुलो आयोजना अप्पर अरुण सञ्चालन हुँदै गर्दा यसको गति बढेको छ। अहिले सरकारले बजेट विनियोजन गरेको छ र चाँडै यसले आफ्ना कामहरू सुरु गर्नेछ र निश्चित ठाउँमा आवश्यक अफिस तयारी गर्दै गरेको कुरा म आग्रह गर्न चाहन्छु। हामीहरूले भनेका छौँ, प्रत्येक घर धुरीले यस आयोजनामा सेयर प्राप्त गर्न सक्नुपर्दछ। त्यो प्राप्त गर्ने गरी मन्त्रालयले निर्णय गरेर अगाडि बढेको छ। मैले चुनावका बेला पनि भनेको थिएँ, यो एउटा सपना मात्रै होइन, यो कार्यान्वयन गर्ने विषय हो। विपन्नहरूले पैसा राख्न सक्नुहुन्न, उहाँहरूका लागि सरकारले ऋण सहयोग गर्छ। जसको केही छैन उहाँलाई ऋण सहयोग गर्छ, जोसँग छ आयोजना बनुन्जेलमा उहाँहरूले प्राप्त गरेको सेयरको पैसा तिर्नुहुन्छ। यसरी सबै विकाससँग जोडिने, सबै जनताहरू समृद्धिसँग जोडिने यो लक्ष्यका साथ अहिलेको सरकारले काम गरिराखेको छ। मैले सम्हालेको मन्त्रालयले त्यही गतिका साथ काम गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु। सबै राजनीतिक दलहरूले भनेको, खास गरेर नेपाली काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको समाजवाद पनि त्यही हो। नहुने वर्गलाई, असहाय अशक्त वर्गलाई देशको आर्थिक हिसाबले, शिक्षाका हिसाबले मूलधारमा जोड्न सक्नुपर्दछ, अनि मात्रै समाजवाद प्राप्त हुन्छ भनेर हाम्रो स्वर्गीय नेता विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो र अहिलेका साथ सहयोगको आदान प्रदान गरिराखेका छौँ। त्यसरी नै चीन सरकारसँग पनि हामीहरूले स्पष्ट दृष्टिकोणका साथ हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने गरी सहयोगको आदान प्रदानका कुराहरू अगाडि बढाएका छौँ। किमथाङकाकै सङ्खुवासभाकै कुरा गरौँ, त्यहाँ पुल निर्माण गर्ने, बाटो बनाउने, भन्सारलाई व्यवस्थित गर्ने, कार्यालयहरू बनाउने र ट्रान्समिसन लाइन निर्माण गर्ने ठुल्ठुला आयोजनाका विषयमा कुराहरू भइराखेका छन्। चाँडै काम सुरु हुनेछ। रसुवा केरुङको ट्रान्समिसन लाइन चीन सरकारको सहयोगमा अगाडि बढिराखेको छ। त्यसैले हाम्रा यी दुवै महत्त्वपूर्ण देशहरूसँग हातेमालो गरेर सहकार्य गरेर हामीले मुलुकको समृद्धि प्राप्त गर्नु छ, सुशासन कायम गर्नु छ, रोजगारी सिर्जना गर्नु छ। हामीले पनि अरू मुलुकलाई हेरेर त्यो विकासलाई पछ्याउनु छ। त्यो सम्भव छ, हामी गरेर छोड्छौँ। यो मेरो दृढ सङ्कल्प पनि हो। यो सरकार त्यही लक्ष्यमा काम गरिराखेका छु। मैले पटक पटक दलका साथीहरू छौँ, हामीहरू थुप्रै मान्यहरू यहाँबाट प्रतिनिधित्व गरिसक्नु भएको छ। केही फरक हुनुपर्छ भन्ने कुरा मैले सङ्कल्प गरेको छु। त्यो फरक भएको कुरा म तपाईँहरूका घर घरमा देखाउन सक्नेछु भन्ने कुरा म तपाईँहरूलाई पुनः प्रण गर्न चाहन्छु। त्यो विश्वास तपाईँहरूबाट आर्जन भएको हो र मलाई कुनै राजनीतिक दलहरूसँग संखुवासभामा खास गरेर फरक विचार राख्ने साथीहरूसँग पनि हातेमालो गरेरै काम अगाडि बढाउने रहर छ र त्यो विश्वास सबै राजनीतिक दलहरूसँग जित्न सकेको छु भन्ने मैले अनुमान गरेको छु। त्यही विश्वासका साथ, त्यही भरोसाका साथ संखुवासभामा काम भइराखेको छ भन्ने मैले अनुभूति पनि गरेको छु। त्यसकारणले आज हाम्रा थुप्रै अरू कार्यक्रमहरू पनि छन्। अब धेरै कुरा नगरिकन अलिकति लामै भयो होला, अझै कुरा गर्न मन थियो, फेरि फेरि पनि कुरा भइ नै हाल्छ। सरकारका तर्फबाट मैले कर्मचारी साथीहरूलाई आग्रह गरेको छु, स्मरण गर्नुहोला। यहाँ उपस्थित महानुभाव मार्फत सबै सङ्खुवासभावासीहरूसँग मैले प्रण गरेको छु, स्मरण गर्नुहोला। राजनीतिक दलहरूलाई आग्रह गरेको छु, हातेमालो गर्नलाई, जनताको पक्षमा काम गर्नलाई तपाईँहरूका व्यक्तिगत पार्टीका व्यक्तिगत कुराहरू, पार्टीगत कुराहरूलाई छोडेर यस विषयमा हातेमालो गर्नलाई हिचकिचाहट नगरिकन जतिखेर पनि सबै राजनीतिक दलहरूले सम्पर्क र सहकार्य गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकचोटि यो कार्यालय जसरी आज स्थापना भएको छ, जुन उद्देश्यका साथ स्थापना भएको छ, यी सबै जिल्लामा, चारै जिल्लामा त्यही हिसाबले सेवा विस्तार गर्नेछ भन्ने विश्वासका साथ शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।